सर्वप्रथम त म उहाँहरू 6 जनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, देश पुनर्निर्माण गर्ने हाम्रो यो अभियानको पहिलो हिस्सा बनिदिनु भएकोमा। झरी होस् या गर्मी, धुलो होस् वा कोलाहल, सधैँ नागरिकको सेवा गर्न सिटी बोकेर चोक चोकमा उभिएर बस्ने ट्राफिक प्रहरीहरू आज भोलि काठमाडौँको सडकमा देखिँदैनन्। कहीँ कतै कसैलाई पनि केही गाह्रो भइहाल्यो भने जुनसुकै बेला पनि एक फोन गर्ने बित्तिकै तुरुन्तै पुगिहाल्ने प्रहरीहरू पनि अहिले सडकमा देखिँदैन, किनकि जेन्जीको नाममा भएको आन्दोलनमा काठमाडौँका कुनै पनि प्रहरी चौकीहरू हेर्न लायकको छैन। त्यसै त पानी चुइने छानो र सादा दाल भात खाएर गुजारा गर्नुपर्ने बाध्यतामा रहेको हाम्रो नेपाल प्रहरी आन्दोलनपछि पूर्ण रूपमा सुकुम्बासी जस्तै बनेका छन्। न त लाउने लुगा छ, न त पकाएर खाने कुनै भाँडाकुँडा, अनि न त सुत्ने खाट नै छ। कसैलाई केही अन्याय परेर चौकीमा रिपोर्ट लेखाउन आइहाल्यो भने रिपोर्ट लेख्ने कागजसम्म छैन, अनि त्यो कागज राख्ने र्याकसम्म पनि छैन। जे भयो सो भयो, विगतलाई हामीले सच्याउन सक्दैनौँ, तर वर्तमानलाई भने हामीले पक्कै पनि सुधार्न सक्छौँ। आउनुहोस् अब हामी सबै मिलेर हातेमालो गर्न सुरु गरौँ। 69 जना प्रहरीको टोली भएको काठमाडौँ महानगरीय बसपार्क प्रहरी चौकी पनि जेन्जी आन्दोलनबाट पूर्ण रूपमा ध्वस्त बनेको छ। यहाँ हामीले 69 जना प्रहरीको लागि सबैको लागि चाहिने ट्र्याक सुट, ग्यास सिलिन्डरदेखि प्रहरी दाजुभाइहरूलाई खाना पकाएर खानको लागि आवश्यक पर्ने सबै खाले सम्पूर्ण भाँडाकुँडादेखि स्टेसनरीसम्मको सामग्री पहिलो चरणमा वितरण गरेका छौँ, जसलाई इजरायलमा बस्नुहुने समाजसेवी सुनिता गुरुङले 50,000 सहयोग गर्नुभएको छ भने अमेरिकामा बस्नुहुने गोविन्द श्रेष्ठले 70,000 सहयोग गर्नुभएको छ। यसै गरिकन अमेरिकामा नै बस्नुहुने आङडी शेर्पाजीले 60,000 रुपियाँ सहयोग गर्नुभएको छ भने म आफैबाट मैले 50,000 रकम त्यहाँ सहयोग अथवा हामीले यसरी सङ्कलन गरेर पहिलो चरणको यो राहत सामग्री वितरण गर्न सफल भएका छौँ। जुन कार्यको लागि हामीलाई फिल्डमा खटेर सम्पूर्ण कार्यको लिडिङ गर्नको लागि सहयोग गर्नुहुने कृष्ण श्रेष्ठ, यस्तै निशुल्क रूपमा आफ्नै खर्च गरेर फोटो र भिडियो खिचेर सहयोग गरिदिनु हुने लक्ष्मण सिंह रोकाया र जेम्स बुढाथोकीलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले 1,69,745 रुपियाँ बराबरको सामग्री त्यहाँ हस्तान्तरण गरेका छौँ भने अब चाँडै नै दोस्रो चरणको अथवा दोस्रो प्रहरी चौकीमा पनि हामी सहयोग गर्ने अभियान हामीले सुरुवात गरेका छौँ। साथै म तपाईँहरू सबैजनालाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू आफूले सकेको सहयोग नजिकैको प्रहरी चौकीलाई गरिदिनु होला, किनकि जसले जे भने पनि जे भए पनि भोलि तपाईँ र मेरो शान्ति सुरक्षा दिने, देशलाई शान्ति सुरक्षा राख्ने भनेको यिनै प्रहरी दाजुभाइहरूले हो। खास गरिकन जेन्जी यो मुभमेन्ट पछि प्रहरी भनेको चाहिँ जेन्जीहरूको युवाहरूको चाहिँ दुश्मन हो भन्ने जस्तो एउटा भाष्य सिर्जना गरिएको छ। तर त्यहाँ कसरी घुसपैठ भएको थियो होइन, त्यो 9 तारिक चाहिँ के भएको थियो भन्ने कुरा अब छानबिनबाट बाहिर आउला। तर प्रहरी पनि मान्छे नै हो, आफ्नो ज्यान जोगाउनै पर्छ। प्रहरीलाई बाध्यता छ, आफूभन्दा माथिबाट आदेश आयो भने मान्नै पर्छ। तर प्रहरी दाजुभाइलाई म फेरि पनि भन्न चाहन्छु कि तपाईँहरूले नेताको आदेश हो भन्दैमा या आफ्नो सिनियरको आदेश हो भन्दैमा मानवता नै बिर्सिने काम चाहिँ नगरिदिनु होला प्लिज। त्यसो भन्दै गर्दा प्रहरी हाम्रो दुश्मन होइन, प्रहरी हाम्रो साथी हो। र अब जे भयो सो भयो, देशले एउटा चाहिँ ठुलो क्षति बेहोरेको छ, केही सफलताहरू पनि छ होइन, केही चाहिँ दुःखहरू पनि छ। यी सबै कुरालाई अब तपाईँ हामी सबै मिलेर पुनर्निर्माण गर्नुपर्नेछ। र बाँकी हाम्रो साथीहरूले फिल्डमा खटेर गर्नुभएको यो उहाँहरूले कसरी वितरण गर्नुभयो भन्ने कुरा हामीले त्यो भिडियो राखिदिएको छ थोरै, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। र बाँकी बचत भएको थोरै पैसा छ र त्यसमा अझै कोही मनकारीहरूले सहयोग गर्नुभएमा हामी अर्को प्रहरी चौकीमा सहयोग गर्ने अभियानलाई पनि तीव्रता दिने नै छौँ। जे होस्, अहिलेको लागि जतिजनाले सहयोग गरिदिनु भयो र फिल्डमा खटिदिनु भयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हामीले चाहिँ यसरी प्रहरी प्रभाग नयाँ बस पार्कमा सरहरूलाई चाहिँ हिजो नै सामान प्रोभाइड गर्ने कुरा थियौँ, अनि हिजो समयको बावजुदले हामीले दिन सकेनौँ। आज चाहिँ लगभग लगभग केही सामानहरू चाहिँ हामीले सरहरूलाई दिएको छौँ होइन। हाम्रोमा सरले चाहिँ केही भनिदिनुहुन्छ कि?
हजुरहरूले सहयोग गर्नु भएकोमा धन्यवाद। अहिले आएको सामानहरू सबै जुन कुनै सामान आएको छ, कुनै सामान आएको छैन होइन। सामान आएको जति चाहिँ हामीले अहिलेको समयमा चाहिँ हामीले बुझिदियौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।